हेलो, गुड मर्निङ। सन्चै आरामै हुनुहुन्छ? यो मेरो ब्याकग्राउन्डमा देखिएको ठाउँलाई चिन्यो त? यो जेद्दातिर खुम्रातिर बस्ने मान्छेहरूले, गुरुजीहरूले चिनिहाल्नुहुन्छ। अहिले यो ठाउँमा पनि फाइन हान्न लाग्यो है साथीहरू। 5-6 महिनादेखि भयो यही लाइनमा हामी गाडी राखेर बसिरहेको। अब यो मेन हाइवे भएको, यता सर्भिस रोडमा जहिले नि गाडी यहाँ पुरै प्याक हुन्छ, पुरै भर्यान गाडीहरू। तर यो लाइनमा पनि अहिले फाइन हानिरहेको नो पार्किङको। 5-6 महिनादेखि हामी यहाँ बसिरहेको थियौँ, कहिले हानेको थिएन। अहिले आएर लाइनै सर्लक्क सबै गाडीलाई फाइन दिँदै गयो। त्यही भएर गाह्रो भइसक्यो यहाँ साउदीमा। कहीँ गएर सुत्न नपाउने, कहीँ गएर हग्न नपाउने, जे गरेर फाइन हान्ने, के भइसक्यो यो साउदीमा। ओ दादै, अब यहाँ बस्नु नपाए हामी कहाँ गएर बस्ने त यार?
कहाँ जानु हो, कहीँ गएर गरी खान नदिने।
ए, बेजोक बनाइसक्यो साउदी सरकारले, बेजोक बनाइसक्यो। 5-6 महिनादेखि यही ठाउँमा बसेर हामी सधैँ यही ठाउँमा लाइन लगाएर भात पकाउने, खाने, सुत्ने, यताको झाडीमा गएर हग्ने, काम छैन भने यहीँ बसिन्छ। अहिले 8 दिन भयो कन्टिन्यू यहीँ बसिरहेको थियो, तर अहिले आएर फाइन चिप्काइदियो। अब हेर्नु, बुझ्न सकिन्छ त यिनीहरूको चालामाला गर्न खोजे क्या हो कि पहिले नै फाइन हानिदिनु पर्ने, पहिले फाइन हानेन, अहिले आएर सर्लक्क फाइन हानिरह। बी केयरफुल साथीहरू, यतातिर आएर बस्ने साथीहरू, पार्किङ गरेर यसरी बसिन्छ। अबदेखि यतातिर नबसेकै जाति। अब हाम्रो त के गर्ने, अब यही हो यार्ड, पार्किङ छैन, त्यही भएर यतै बस भन्छ कम्पनीले। दिनकै फाइन हानि नै बस्नै पर्यो। कम्पनीले अर्को पार्किङ देखाएन हामीलाई, काम पनि देखाएन, पुरै बेरोजगार भइयो। आज 8 दिन ट्याक्ट्याक्कै भयो। गाडी त यहाँ थुप्रै हुन्छ नि, यो पुरै भर्या हुन्छ, यता नि पुरै भर्या छ नि। सर्लक्क सब गाडीलाई फाइन दिएर गयो क्या। अब कता गएर बस्ने हामी, कता गएर? यो बाटोमा कहिले गाडी पनि हिँड्दैन के, सर्भिस बाटो हो, पुरै सुनसान हुन्छ। अब लोड गर्नु पर्यो भने यही पार्किङमा बसिरहेको गाडीहरू हिँड्ने हो, नत्र खासै गाडी नै हिँड्दिनँ। के गर्ने अब, यतातिर नै फाइन हान्न लाग्यो, फाइन हान्न लाग्यो, बर्बाद बनाइसक्यो हौ। कता गएर बस्ने, बाटोमा हिँड्दा नि सुख छैन, बस्दा नि सुख छैन। अब के गर्ने यार, है पैसा कमाउन आएको बुढो झोलमा डुबेर मरो भन्ने जस्तो भइसक्यो हो जिन्दगी त। माकुरे माकुरे। यता हाम्रो फेरि पुतली मेन पावरमा भान्सा गर्दै बसिरहौँ। घाम फेरि अहिले भर्खर 8 बजे हो, कमसेकम 42 डिग्रीको तापक्रम चालु भइसक्यो हो, पुरै घामले पोलिरह। बेजोक छ, बेजोक। ओके साथीहरू, यता खुम्रातिर आउने साथीहरू चाहिँ पार्किङ यतातिर गर्दा चाहिँ बी केयरफुल है। अहिले फाइन हानिरह इलिगल पार्किङ भनेर। न न न न, यसरी पानी बेच्न आउँछ। नहीं चाहिए भाइ, नहीं चाहिए। यो पानी बेच्न आएको। नहीं चाहिए, नहीं चाहिए। सुविधा चाहिँ छ यहाँ, पानी बेच्न आइदिन्छ सर्लक्क लाएर। यता भात पाकिसक्यो, यता दाल पाकिसक्यो, टक्क ढाँच्ने हो, त्यसपछि आलु भिन्डीको भुजिया बनाउने हो। सर्लक्क खाएर सुतिदिनुपर्छ। यति भन्दै यो भिडियो पनि प्याकअप गरिदिनुपर्छ गाइज। ल ल, बाई बाई।